निर्वाचन विशेष अन्तर्क्रियात्मक कार्यक्रम प्रशिक्षणका सभाध्यक्षज्यू, आजका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू र केन्द्रीय नेतागण, प्रदेश नेतागण र विभिन्न जिल्लाबाट आउनुभएका तपाईँ जिल्ला अध्यक्ष लगायत मेजर फाइभका साथीहरू र विभिन्न साथीहरूमा, साथै पत्रकार साथीहरू सबैमा मेरो तर्फबाट र जिल्ला सभा चितवनको तर्फबाट सबैमा जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। सबैमा जय मङ्गोल। आजको यस कार्यक्रममा हामीले केही कुराहरू लिएर जाँदैछौँ, किनकि आज हामी किन यहाँ उपस्थित भइरहेका छौँ, हामी भावी रणनीतिक योजनाहरूलाई तय गर्नको निमित्त र हामीले त्यो तय गर्नको लागि हामीले इतिहासलाई सम्झेर वर्तमानमा आएर हामीले इतिहास लेख्न सकिन्छ। वर्तमान नभइकन हामी भूतकाल नभइकन हामी भविष्यको योजनाहरू बनाउन सक्दैनौँ। त्यस्तै हामीले 2079 वैशाख 30 गतेको स्थानीयको निर्वाचनमा हामीले भोगेका ती भोगाईहरू, ती समीक्षाहरूलाई त्यो दिनको समीक्षा गर्दै त्यहाँ हामीले भोगेका विभेदहरू, त्यो पुलिस प्रशासनले दिएका चोटहरूलाई समीक्षा गर्दै आज हामी अब आउने निर्वाचनलाई कसरी तय गरेर जाने, हामी कस्तो किसिमको योजनाहरू बनाएर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी आज गहन अन्तर्क्रिया गर्न जरुरी छ। अनि मात्र हामी अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा हामी सफल हुन सक्छौँ। साथीहरू, यो अहिलेको मङ्सिर 4 गतेको निर्वाचन धेरै महत्त्वपूर्ण निर्वाचन छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई जोगाएर आजका तत्कालीन प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। तपाईँहरूले यति कुरा याद गर्नुहोस् कि तपाईँहरूले देखिसक्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनबाट छुटेर गएका साथीहरूको हालत तपाईँहरूले बुझ्न जरुरी छ। सङ्गठनलाई कसरी जोगाएर आज यहाँसम्म अवतरण गराउनु भएको छ आदरणीय दाई बुद्धलाल मेचीज्यूले। मङ्गोल नेसनल अर्गनाइजेसन कस्तो सङ्गठन हो त्यो बुझ्न जरुरी छ। हाम्रो शासकीय स्वरूप के हो? हामी अहिले यो देशको संसदीय प्रणालीमा छौँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन स्वरूप भनेको नै प्रेसिडेन्ट प्रणाली हो। हामी प्रेसिडेन्टलाई आत्मसात गरेर प्रेसिडेन्टका दिशा निर्देशहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्नेछ। विभिन्न सङ्गठनका आफ्नै नीति र नियम विधानहरू हुन्छन्। साथीहरू, सङ्गठनमा आबद्ध भइसकेपछि सङ्गठनलाई अवतरण गराउनलाई, सफल बनाउनको निमित्त हामी विधान र विधि पद्धतिलाई भुल्न कहिल्यै हुँदैन, अनि मात्र हामी सफल हुन्छौँ। हामी मेन मान्छेको फलो नगरिकन दोस्रो मान्छेको, दोस्रो नेताको फलो गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ। साथीहरू, होसियार हुनुहोस्, किनकि यो 4 गतेको निर्वाचनमा हामी त्यो नीति निर्माण बनाउने ठाउँमा हामी पुग्नु छ, हामी नेतृत्व लिनु छ, हामी प्रतिपक्षमा त्यो सभाहालमा गएर टेबल ठोक्नु छ। त्यसको लागि तपाईँ हामीले गृह कार्य गर्नु अति जरुरी छ। यदि हामीले यो हामीले एक्सर्साइज गरेनौँ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। हामी कौँ? हामी युग पुरुष समर महामानव डाक्टर गोपाल गुरुङ, जो कि छैटौँ ज्ञानेन्द्रिय भएको व्यक्ति महामानवका चेलाहरू हौँ। के हो छैटौँ ज्ञानेन्द्रिय भनेको? तपाईँले याद गर्नुहोला। 5वटा ज्ञानेन्द्रिय सबैमा हुन्छ। स्पर्श थाहा पाउनको निमित्त छाला, आँखा, नाक, कान, घाँटी, जिब्रो, यो पाँचौँ ज्ञानेन्द्रिय भयो भने ज्ञानेन्द्रिय भनेको के हो त्यो तपाईहरुले बुझ्न जरुरी छ, जो कि डाक्टर गोपाल गुरुङ नै छैटौँ ज्ञानेन्द्रिय भएको हाम्रा संस्थाका संस्थापक प्रेसिडेन्ट हुनुहुन्छ। छैटौँ ज्ञानेन्द्रिय भनेको नै यो हो कि व्यवहारिक ज्ञान। तपाईसँग बुद्धि छ, तपाईसँग विवेक छ, तपाईसँग पढ्नु भएको छ, मास्टर डिग्री PhD गर्नु भएको छ, तपाईँ शिक्षित हुनुहुन्छ, तर त्यसलाई व्यवहारमा उतार्नु भएन भने तपाईँ विद्वान हुन सक्नु हुँदैन। जोसँग ज्ञान छ त्यसलाई व्यवहारमा उतार्न जरुरी छ। साथीहरू, मैले देखिरहन्छु यहाँ कैयौँ साथीहरूले कुरा मात्रै गर्नु ठुल्ठुला गर्नुहुन्छ, तर व्यवहारमा साथीहरूको छैन। हामी त्यो व्यक्तिको चेला हौँ, छैटौँ ज्ञानेन्द्रिय भएको महामानव डाक्टर युग पुरुष समूह डाक्टर गोपाल गुरुङका चेलाहरू। अब व्यवहारिक ज्ञानमा हामी अगाडि बढ्न जरुरी छ, व्यवहारिक ज्ञानलाई लागू गर्न जरुरी छ साथीहरू। र म एउटा मात्रै कुरा भन्न चाहन्छु। असार साउनको महिना थियो, भ्याकुताहरूको मिटिङ भएछ, भ्याकुताहरूको एउटा समूहको मिटिङ भएछ। एकजना भ्याकुताले बोलाएर सबैलाई सरसल्लाह गरेछ, साथी हो आज ठुलो राति ठुलो पानी पर्छ, तपाईँ हामी अहिले समयमै यो रुखमा चढेर बसौँ, टुप्पामा गएर बसौँ, आज ठुलो पानी पर्छ, भेल आउँछ लान्छ भनेर सबै साथीहरूलाई भन्दाखेरि ती साथीहरूले त्यो भ्याकुतालाई के भनेछ भने, यो पागल भएछ, यो रुखमा हामी कहाँ चढ्न सक्छौँ, हामी चढ्नै सक्दैनौँ, यो नहुने कुरा, यो के गरेको सम्भव छैन भनेर त्यो जमातले उहाँलाई भन्दाखेरि त्यो साथीले, त्यो भ्यागुताले, तपाईँहरू चढे पनि चढ्नुहोस्, नचढे पनि नचढ्नुहोस्, म त रुखमा चढेँ, अब पक्कै पनि यो भेलले बगाएर हामीलाई कता पुर्याइदिन्छ, हामी तितर बितर हुन सक्छौँ, समयमा सुरक्षित हौँ भनेर चढ्न थालेछ। साथीहरू तल गफ गर्दै हुनुहुन्थ्यो, तर त्यो भ्यागुता माथि पुगिसकेर टुप्पामा गएर बसेछ। नभन्दै रात पर्यो, मध्यरातमा विशाल मुसलधारे पानी परेछ। मुसलधारे पानी परिसकेपछि पहाडबाट भेल आयो। ती तल जुन पाखामा बसेका भ्याकुताहरूलाई खलात कुलुत बगाएर त्रिवेणी पुर्याइदिएछ। भोलि बिहान उज्यालो भइसकेपछि माथि टुप्पाबाट त्यो भ्याकुता सुरक्षितसँग बसेर तल हेर्दाखेरि छैन, साथीहरू कोही हुनुहुन्थेन। ऊ बिस्तारै तल झरेर हेर्दाखेरि भेलले सबै छतचुल्लो बनाएको तटहरू मात्रै भेटियो, साथीहरू खोज्दाखेरि भेटिएन। यसको तात्पर्य के हो भन्न खोजेको कुराहरू तपाईँले बुझ्न जरुरी छ। तर त्यो भ्याकुता कान नसुन्ने बहिरो रहेछ। साथीहरूले त नजा, हुँदैन, नचढ भन्दै थियो, तर बहिरो भएको कारणले ऊ साथीहरूको कुरा नसुनिकन माथि गएर बस्यो। त्यस्तै हामी पनि बहिरो हुनुपर्छ कुनै बेलामा, एक्लै भइन्छ साथीहरू कुनै बेलामा। एउटा घटना जुन स्थानीय तह निर्वाचनमा त्यो हलमा मतगणना भइरहेको थियो, मैले एकजना साथीलाई खाना पालो दिइसकेपछि एकजना साथीलाई गणनको उसमा घुमाउँदै लिएर गएको थिएँ। अनि त्यो साथीले मलाई भन्यो कि भाले आएन, भाले आएन। मलाई त लाज लाग्यो, सरम लाग्यो, लुक्न पर्यो, यता यता यस्तो गर्नुभयो। अनि त्यो साथीले मैले भने के भन्नुभयो तपाईँ, भाले आइरहेको छ, ठाउँ ठाउँमा आइरहेको छ, कन्टिन्यू अरूको जस्तो नआउला तर आइरहेको छ। दाइ म बस्न सक्दिनँ, मलाई लाज लाग्यो भन्न थाल्यो त्यो साथीले। मैले उहाँलाई भने जानुहोस् तपाईँ, जानुहोस्, म एक्लै बस्छु, अरू साथीहरू आउँदै हुनुहुन्छ भनेर मैले धैर्य गरेँ। म सबै ठाउँमा राउन्ड लगाएँ। लगाउँदाखेरि मैले सोध्दै गएँ भाले आएको छ कि आएको छैन, के त्यो भन्न हामी डराउनु पर्छ? बकाइदा का सोधेँ, आछ दाइ आछ, एउटा भाले आएको छ। यस्तो किसिमको प्रतिक्रिया आयो हाम्रो, होइन? कुनै बेला एक्लो भइन्छ, तर त्यहाँ फेरि के भइरहेको थियो भने हामीमा एउटा विभेद भइरहेको थियो, प्रशासनले हेर्ने दृष्टिकोण हामीमा फरक थियो। त्यस कारणले गर्दाखेरि हामी कुनै बेला एकल पनि भइन्छ, कसैले खिसिट्युरे गर्छन्, त्यो सहन पर्छ, हामी सहनशीलता हुनुपर्छ। हामी सहन सकेनौँ भने हामी त्यो सफलतामा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो मैले भन्न खोजेको के हो भने त्यहाँ त्यो विभेद जुन किसिमको हामीमा पुलिस प्रशासनले गरेको थियो, जो कि जिल्ला सभा चितवनको सचिव यहाँ आज मसँगै आउनु भएको छ, त्यहाँको न्यायाधीशले उहाँलाई जुन हामीले मतगणकमा पाउनुपर्ने कार्ड जुन बराबर बराबर हामीले पाएका थिएनौँ, अरू ठुला पार्टीले 15 कार्ड पाउने ठाउँमा हामीले जम्मा 2टा पाएका थियौँ। हामीलाई त्यहाँ भित्र पसाउनलाई एकदमै गाह्रो थियो साथीहरूलाई, र त्यहाँ धेरै विभेद थियो, त्यो सहेका थियौँ। तर त्यो विषयमा सचिवज्यूले कुरा गर्दाखेरि त्यहाँको चाहिँ अधिकृतलाई जो श्रीमान भनिन्छ उहाँलाई कुरा गर्दाखेरि श्रीमानले सिधै निर्देशन गरे कि यो मान्छेलाई बाहिर निकाल्दे भनेर पुलिसलाई सशस्त्रलाई पनि निर्देशन दिएको अवस्था थियो। हामी त्यो सह्यौँ, पुलिसको घेरामा पनि पऱ्यौँ, तर आफ्नो बहस गर्न छोडेनौँ। साथीहरू, हामी हिक्मत गर्नुपर्छ। ठिक छ, त्यो श्रीमान त्यो सुरक्षाको घेरामा बसेर कुनैलाई एउटा चाहिँ निर्देशन दिँदै थियो त्यतिखेर, तर त्यो मान्छे भोलि सधैँ त सुरक्षाको घेरामा त बस्दैन, त्यो मान्छे भोलि बाहिर त अवश्य पनि आउँछ। त्यसले गर्दाखेरि विभिन्न यस्ता भोगाइहरू भोगेका समीक्षा गर्दै हामी वर्तमानलाई अब कसरी अगाडि बढाएर जाने, हाम्रो रणनीतिक योजनाहरू कसरी गर्ने भन्ने विषयमा हाम्रा आजका प्रशिक्षक युवा नेता रिन्चेन सरले पक्कै पनि आज स्पष्ट बनाउनुहुनेछ भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा जय मगर।